केपी ओली चिन्न के हो?
चिन्नु?
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी
घन्टी नेपाली नै रहेछ र बाउले सिकाएको होला पक्कै पनि। यामा।
बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, के बच्चा।
ओए हावाले उडाउला यार। हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा, फेरि पनि स्वागत गर्दछु। नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। अहिले यो चुनावको, नेपालमा चुनावको माहौल चलिरहेको छ। अरू के छ, मान्छेहरूले हेर्ने बिहानदेखि साँझसम्म हेर्ने के छ, अरू केही पनि छैन, चुनावै हो। त्यही भएर म लिएर आएको छु चुनावी मिम। जे जे पनि मिमहरू छ, दामी दामी मिमहरू छ, बसेर रियाक्ट गरौँ, ढिला नगरौँ, सुरु गरौँ।
बुवा, अनि यसपालि घन्टीमा भोट हाल्ने हो?
त्यस्तो बाजे।
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नु भएको छ?
केपो ओली।
केपो केपो ओली?
केपी ओली चिन्न के हो?
चिन्नु?
अय्यो।
बाजे, तपाईँको पार्टी के हो?
ला।
भोट घन्टीमा दिने, party UML.
Nice nice nice.
सबैले पैसा दियो भने म भोट हाल्छु।
ला।
भोट कहाँ हाल्ने भन्नु त? घन्टीमा हाल्नु। घन्टीमा रुखमा हाल्नु।
रुख काटिसक्यो।
रुखमा हाल्नु भने चिया खान्छ न त खाँदैन हामी।
ला, ब्ल्याकमेल गर्ने यार।
तपाईँ भोट केसमा दाइ? तपाईँ घन्टीमा? तपाईँ भोट हेलो।
घन्टी प्रचण्डु। एकान्तमा बुझिसक्यो।
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न।
ला।
कठङ्ग नै सुत्नुपर्छ मैले।
चल चल चल।
मेरो बुढा विदेशमा छ, यो पीडा त नेताले बुझ्छ।
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी
घन्टी। बेलु बाजे, बेलु बाजे ओपी। ऐ कट बच्चाहरू। नाइस। ओए
भोट कसलाई? तँलाई भोट हाल्न आउँछ? भोट
नेपाली नै रहेछ र बाउले सिकाएको होला पक्कै पनि रक्सी मारे।
कति पढ्नु भएको छ?
म त एमए गरेको छु।
राजनीति क्षेत्रमा कि?
राजनीति शास्त्रमा।
शास्त्रमा? भनेपछि जोस र जाँगर छ।
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
Nice question.
Vote केमा?
बाबाजी। बाबाजी।
केमा?
माओवादी।
माओवादी?
ओ माओवादी चुराक।
लो ओए यामा। नाइस नाइस नाइस। यत्तिकै सपोर्ट हुनुपर्छ है।
भोट केमा? सूर्यमा। यो मासु भात खाएपछि
घन्टीमा। ओए
यो मासु यो भात नभ्याइदासम्म भोट चाहिँ सूर्यमा, सकिसकेपछि
नाइस।
भोट केमा अरे? तिमी बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, के बच्चा।
पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
को छ?
आफ्नो घर स्वास्नी राम्रो छैन।
Next level. ओए। ओलीको के?
त्यो घन्टी त्यो कता बज्ने घन्टी, हाम्रो देउता खाना बज्ने घन्टी होइन त्यो, त्यो अन्तै त्यो टोइलेटतिर बज्ने घन्टी हो।
ओए।
के छ? के छ बाबु?
बाबु जिस्काइदिने यार।
पारी कट्न सकेको?
म्यादी फाइनली
लागिसकेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। My
God.
अरू त त्यस्तो यार, हेर्न म केटाकेटी चिन्न लागेन र मलाई अलिक तनाव भइगयो गाइस। हो यार, एउटा केटी पनि हुँदै छन्, केटा पनि हुँदो रहेछ।
ओए ओए,
छिटो हिँड, छिटो हिँड।
म्यादीमा भर्ती हुनलाई। ओए हावाले उडाउला यार।
खोइ छिटो हिँडेको त्यही हो।
तपाईँ म्यादी बन्नुभयो, ल यता फर्किनुहोस् त, म्यादी बन्नुभयो भने तपाईँको भूमिका के हुन्छ होला?
दाइ अब यस्तै हो,
उही इन्टरभ्यू गर्ने मान्छे नै पालन जस्तो छ।
गर्नु छ गरे, त्यसपछि कोरियातिर।
ओए साला।
घरकै माहौल बिग्रिएको छ पछि अनि चुनावको माहौल घरकै माहौल बिग्रिएको छ मेरो। म चुनावतिर जाउँ कि घरको माहौल?
गाह्रो बिचरा मान्छेहरूलाई।
भोट चाहिँ केमा हाल्ने विचार छ यसबाट?
कसलाई भोट अब
भोट?
ढुवाङमा हालिदिन्छु रे।
रेल उताबाट ल्याउँछ। भोट अब केपीलाई नै दिने होला हैन?
मलाई यो मिमको यो मोटे खतरा लाग्छ कि।
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठै भएर अस्ति के भने क्या नि त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियो।
ओ सही हो।
एमाले काङ्ग्रेस आउनुहुन्छ 4-5 जना, तर सबैले घन्टी घन्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ।
सही हो, त्यो त डर छ।
झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखाएको छ। मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा चलेको छ।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो शेरबहादुरको, किन बचाउ गर्नुभयो त? केपी
किन बचाउ गर्नु भने भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु पर्छ।
सही।
होइन, को घन्टी हो फेरि यो?
ए घन्टी होइन, मेरो
ए
फोनमा रिङटोन पनि घन्टीको,
अनि सूर्यको रिङटोन हाल्न त मिल्दैन नि।
सही हो, नाइस। है कस्तो दिमागमा नआएको कुराहरू भन्छन् यार।
तपाईँलाई योपालि चुनावमा को जित्ला जस्तो लागिरहेछ?
योपालि
अभियसली केपी ओलीले नै जित्छ नि, झापा नै केपी ओलीको हो।
तपाईँ यहाँको को हो दाइ?
म यहाँको चिया बनाउने।
2 कप चिया ल्याएर।
दिदी भोट हाल्ने कता हो?
अय्यो, बिहामा नि भोट हालिदिने हो। No, not KP Oli.
ओइ भाइ, भोट केमा? भोट केपी ओलीले नि राम्रै काम गरिरहेछ।
जहाँका त भोट त केपीलाई पो हाल्ने कुरा गर्छ।
र हामीले यसबाट के एउटा इच्छा राखेका छौँ भने रासोपा सत्तामा सरकारमा जान्छ र कङ्ग्रेस जस्तो पार्टी चाहिँ सुन्दर प्रतिपक्ष बनेर हामीलाई खबरदारी गरिरहेको छ र रचनात्मक सहयोग गर्छ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद।
गजब बेइज्जती है। म त एमाले हुँ, एमाले, म त एमाले हुँ म त।
हामी घन्टी।
के को घन्टी? घन्टीमा हाल्ने?
घन्टीमै हाल्छु।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैन, एमाले पनि सन्केको, काङ्ग्रेस नापिएको, माओवादी
खुस्केको।
जसै गरौँ भोट
हो,
देश बनाउँछन् भन्ने आधार के छ आमै?
होइन, नयाँ हामीले केही बिउ पल्यो नयाँ लाउँदाखेरि न धेरै फल्छ कि।
ओ यत्तिको बुढाबुढीहरू अनि यत्तिको उस भएपछि त, ज्ञान भएपछि त भइहाल्यो नि यार। किन भनेर सोद्धाखेरि नयाँ बिउ हाल्दाखेरि राम्रो फल्छ कि भनेर। वाह वाह वाह, यो त दामी थियो यार। What nice.
सिकेर त अहिले त्यो पागल मान्छे, हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो।
पागल मान्छे हो।
किनकि मधेस प्रदेश छुट्टै चाहियो, ए छैन।
सबै कुरा बुझिएकै छ, जनतालाई थाहा छ।
ओए मिमिक्री।
वृद्धाभत्ता पनि हामीले नै बाँडेको हो, जनताबास पनि हामीले गएको हो। सात सूर्य सात छाप नेकपा एमाले
मुर्दाबाद।
यसपालि चाहिँ मुर्दाबादै खाइला जस्तो छ।
माओवादीको चिन्ह चिन्ह फुल अरे, कहिले तारा कहिले फुल, के हो त यस्तो? यहाँ हेर न, यो कहिले तारा अरे, कहिले फुल अरे, कतिवटा चिन्ह छन् भने म त चिन्ह पनि मलाई त घन्टी बाहेक केही चिन्नै थाहा छैन।
नेकपा माओवादी। सही हो, यत्तिको हुनुपर्छ।
रियानु दालको चाहिँ उहाँको चाहिँ क्षमता र उहाँको कौशलता भनेको चितवन जिल्ला घर बनाउने हो, एउटा घर लिपे जस्तो होइन।
एमाले पार्टीमा लागेका अहिले आएर त्यो घन्टी हल्लाउने यहाँ बालेन कि को भन्ने मान्छे हो, त्यो आएर यो झापामा तहल्का मचाउन आँटेको छ। हाम्रो केपी बाला हराउन हामीले हराउन दिन्छौँ।
बालेन नेता भइकन आउने क्या अरे यो देश, जसलाई राजनीति थाहा छैन भन्छु मैले, त्यसलाई एकपल्ट सोध्नु होला त पत्रकार साथीहरू गएर राजनीति भनेको के हो, ल व्याख्या गर्नुहोस् भन्नु होला त के गर्दो रहेछ?
ला गाइस बजेको ऊ ऊ दामी हाने यार सर त बुढोले झुक्यो यार। ओए नाइस।
झापामा फेरि केपी ओली म जित्छु भनेर बालेनलाई लडाउन ठिक पारेछ।
त पैसा बाँड्दैछ, अब त्यो पैसा कति छन् मैले त भनेको छ झापाकालाई कहिले काहीँ यसो अन्तर्वार्ता दिँदा नि पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई दियो है भाइ हो।
नाइस।
हजुर कुन पार्टीको रे?
रासोपा।
अनि हजुर चाहिँ? हजुर कुन पार्टीको?
म चाहिँ काङ्ग्रेस हो।
हजुर कुन पार्टीको?
एमाले।
तँ कोही पार्टीको त?
म कोही पार्टीको होइन। चुनावको बेला यिन त यिनी पार्टीहरूको चुनाव हुँदा हन त्यही त दारू रे मासु भात बाँड्न हन्न हो, त्यो खाने
ओए साले दलाली साला।
36 वर्ष काङ्ग्रेस एमाले काम गर्दाखेरि के गरे भन्नुभयो? तपाईँ 36 वर्ष अगाडि तपाईँको घर कहाँ थियो? होइन? 36 वर्ष अगाडि यो बाटो थियो?
यो बाटो त हामीले हातमा ठेला पारेर खनेको बाटो
थियो कि थिएन? 36 वर्ष अगाडि यो बाटो थियो कि थिएन?
थिएन, हामीले हातमा ठेला खनेर भनेको नि, हामीले कोदालो खनेर यो बाटो ल्याएको नि हामीले।
यसलाई भन्छ के एनालाइज नगरिकन होइन, नबुझिकन बोल्नु, गफ लाउनु ठिक छ, तर अलिकति बुझेर त गफ लाउनु। बिचरा जनताहरूको खाएन झटारो।
ओ चुनावमा भोट हाल्न घर जाँदै?
जाँदैन है दाजु, जाँदैन।
किन हो नजाने?
जानु पर्छ त।
आफू पनि यता दुःख छन्, भोट हाल्न घर गइकन ती क्या राणीका छोरा डल्ला दिन्नन् क्या दाजु।
सबैको आफ्नो आफ्नो पीडा। यो त कस्तो माया लाग्छ मलाई यो भिडियो।
त्यस्तै लाग्यो, तर फोटो हेर्दा चाहिँ अलिक बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न।
उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन।
Vote for Balen.
भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन, ठाउँ छैन, के गर्नु? जुनै जिते पनि हामीले हेर्नै पाएको। कहिले कहिले फेरि जितेर आउनु नि।
जितो भनेर जिताउनु पर्छ,
जिताउनु पर्छ। घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो।
आउनुहुन्छ।
अरू जितेको नेताहरू आउँछन् कि नै? अरू आएको कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएन तपाईँहरूलाई भेट्न?
आएन, भोट माग्नु आएको थियो।
वाउ।
होला रिजल्ट। कहिलेकाहीँ त एकदम कन्फिडेन्ट आउँछ होइन, जित्छ भनेर, राम्रो नै हुन्छ भनेर, तर कहिलेकाहीँ फेरि डर पनि लाग्छ। बालेनले त जित्छ, रासोपाले मत ल्याउँछ कि नै भन्ने कुरा हो। जे होस् ल्याउला भन्ने आशा छ सबैलाई, मलाई जस्तै छ, अरूलाई पनि त्यस्तै नै छ। होप राम्रो हुन्छ, सबैको आश छ बालेनमाथि। रासोपा पार्टी भन्दा पनि बालेनमाथि आश छ कि मान्छेहरूलाई। बालेनले गर्दाखेरि यति चेन्जेस आइरहेको छ कि सबैको मान्छेहरूकोमा। मिम त मजा आयो, लास्टमा चाहिँ हल्का बालेन सपोर्टिभ टाइपको रहेछ। सही हो, त्यो गर्नु पर्यो, सबैले सपोर्ट गर्नु पर्यो होइन, सबैलाई थाहा दिनु पर्यो, जुन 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 सोर्सबाट हुन्छ, जुन जुन कन्टेन्टबाट हुन्छ कि केबाट हुन्छ, जसरी पनि हुन्छ, न्युजबाट हुन्छ, जिताउन पर्यो, परिवर्तन चाहियो हामीलाई। यति भन्दै हजुरलाई भेट्ने छु नेक्स्ट भिडियोमा। मिमहरू कस्तो लाग्यो? मलाई त दामी लाग्यो। प्रभात बस्नेतले चाहिँ हरिप दामी दामी कलेक्ट गरेर चाहिँ राखिरहेको हुन्छ, दामी लाग्यो, मजा आयो।